हरेक दिन फरक फरक अर्गनाइजेसनका फरक फरक भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा नेपालमा काम गर्ने एउटा आइएनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। यसको बारेमा डिटेलमा छलफल गर्नेछौँ। यो चाहिँ कुन अर्गनाइजेसन हो, कुन कुन पोजिसनहरू कुन कुन ठाउँको लागि रहेको छ, कसरी अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिनुका निम्ति अनुरोध गरेँ। यदि राम्रो लागेन भने के कुरा चाहिँ सुधार गर्यो भने अझै राम्रो हुन्छ भनेर कमेन्ट पनि गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेँ। जति धेरै कमेन्टहरू प्राप्त हुन्छन् त्यति धेरै काम गर्ने जोस र जाँगर बढ्छ र त्यसका निम्ति पनि यहाँलाई मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहेँ। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। स्क्रिनमा नम्बर छ, हजुरहरूले कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ हेलेन किलर इन्टरनेसनल नेपाल रहेको छ। यो नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको आइएनजिओ हो, जसले नेपालमा हेल्थ, न्युट्रिसन लगायतका सेक्टरहरूमा लामो समयदेखि काम गर्दै आइरहेको छ। र अहिले यो अर्गनाइजेसनलाई प्रोजेक्ट अफिसर चाहिएको छ एकजना। यो चाहिँ कन्ट्री अफिस काठमाडौँको लागि चाहिँ रहेको छ। अब यो प्रोग्राम अफिसरले जुन अफिस बेसमा गर्ने कामहरू हुन्छन् त्यो कामहरूलाई काम गर्नका निम्ति प्रोजेक्ट कोअर्डिनेटरलाई, प्रोजेक्ट लिडरलाई चाहिँ सपोर्ट गर्ने, एक्टिभिटीहरूको डिजाइन प्लानिङ गर्ने, इम्प्लिमेन्टेसनमा लैजाने, लाइन्स हाम्रा स्टाफहरूलाई चाहिँ सुपरभिजन गर्ने, त्यसको रिपोर्टिङ गर्ने, क्वालिटी का कुराहरूलाई चाहिँ नि मोनिटरिङ गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्छ। र यसमा अप्लाई गर्नका निम्ति मिनिमम ब्याचलर्स डिग्री गरेको हुनुपर्छ पब्लिक हेल्थमा, न्युट्रिसनमा भनेको छ र कम्तीमा 3 वर्ष जति चाहिँ यो फिल्डमा काम गरेको हुनुपर्छ भनेर भनेको छ है त। र यसमा अर्को पनि पोजिसन छ, त्यो हेरेपछि हामी अप्लाई कसरी गर्ने भनेर छलफल गर्छौँ है। अर्को पोजिसन भनेको फिल्ड अफिसर चाहिएको छ 2जना। यो चाहिँ नवलपरासी वेस्ट र दाङको लागि एक एकजना रहेको छ। फिल्ड अफिसरले फिल्ड लेभलमा रिलेटेड स्टेक होल्डर्सहरूसँग, म्युनिसिपालिटी, रुरल म्युनिसिपालिटीहरूसँग कोअर्डिनेसन र कोलाबोरेसन गर्ने, फिल्ड लेभलका एक्टिभिटीहरू इम्प्लिमेन्टेसन गर्नका निम्ति स्टाफहरूलाई चाहिँ नि सपोर्टिङ गर्ने, रिपोर्टिङ गर्ने, डेटाहरू मेन्टेन गर्ने, स्टाफहरूलाई यो क्यापेसिटी इन्हेन्समा सपोर्ट गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र यो पोजिसनमा अप्लाई गर्नलाई पब्लिक हेल्थमा चाहिँ नि कम्तीमा ब्याचलर डिग्री गरेको हुनुपर्छ, एचए गरेको व्यक्तिले पनि अप्लाई गर्न सकिन्छ, तर 2 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ भनेर भनिएको छ। यसै गरी यो अर्गनाइजेसनमा अर्को पनि पोजिसन रहेको छ। अर्को भनेको यो रिसर्च असिस्टेन्ट एसोसिएट चाहिएको छ। यो चाहिँ कहाँ कहाँको लागि हो त भन्दा रुकुमको लागि एकजना, प्युठानको लागि एकजना र रोल्पा, कपिलवस्तु, रूपन्देही, दाङ लगायतका जिल्ला, बाँके लगायतका जिल्लाहरूमा पनि काम गर्नुपर्ने भनिएको छ। र के गर्ने हो त भन्दा यो पोजिसनले चाहिँ फिल्ड लेभलका विभिन्न किसिमका डेटाहरू कलेक्सन गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ अथवा रिसर्च गर्ने, त्यो चाहिँ विभिन्न फिल्डमा मोबिलाइज भएर विभिन्न टुल्स र टेक्निकहरू प्रयोग गरेर रिसर्चहरू गर्ने काम चाहिँ यसको मुख्य रहन्छ। र के के काम गर्नुपर्छ भनेर यो लिङ्कमा हजुरहरूले हेरेर चाहिँ त्यसको डिटेल जानकारी लिन सक्नुहुन्छ। र हेलेन किलर इन्टरनेसनलको इथिक्सलाई चाहिँ मान्नुपर्ने हुन्छ भनेर यसले भनेको छ। र हामी सबै पोजिसनहरूमा अप्लाई गर्नका निम्ति मेरोजब.कममा हजुरहरूले प्रोफाइल बनाएको हुनुपर्छ, त्यसपछि मात्रै अप्लाई गर्न सकिन्छ। कसरी प्रोफाइल बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो हेरेर हजुरहरूले पहिला प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसके पछाडि यो भिडियोको तलपट्टि नम्बर 1 मा यो भ्याकेन्सीको लिङ्क छ, हजुरले यसरी डिटेलमा हेर्नु होला, मैले जसरी देखाइरहेको छु। त्यसपट्टि तलपट्टि आइसक्दाखेरि अप्लाई now भनेर लेखेको बटन छ, यसमा हजुरहरूले टच गर्नु होला है। यो चाहिँ भएन, यसलाई म एकचोटि रिफ्रेस गरेर यहाँलाई देखाउँछु। र यसरी अप्लाई now भन्ने बटनमा टच गर्नुभयो भने यो चाहिँ देखिँदो रहेछ है। र यसले के भनेको छ भने यो लिङ्कमा जानु होला र यसले भनेको कुरा भर्नु होला भनेको छ, अथवा हजुरहरूले यो दुईटै प्रोसेस अपनाउन सक्नुहुन्छ। त्यो लिङ्कमा गएर पनि भर्न सक्नुहुन्छ र यसरी हजुरहरूले आफूले भरेको प्रोफाइल जुन हुन्छ त्योबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। र प्रोफाइलबाट अप्लाई गर्ने कारण त्यो अप्लाई now भन्ने बटनमा टच गरिसके पछाडि यसरी तपाईँको लेफ्ट ह्यान्ड साइडमा आफ्नो प्रोफाइल र राइट ह्यान्ड साइडमा अर्गनाइजेसनको डिटेल देखिन्छ है। अनि डिटेल यतापट्टि तपाईँको स्किल छ, यतापट्टि अर्गनाइजेसनले खोजेको स्किल छ, अनि क्वालिफिकेसनका कुराहरू सबै कुरा हजुरहरूले हेरिसके पछाडि तलपट्टि यहाँ सेन्ड एप्लिकेसन भनेको ठाउँमा टच गर्नुभयो भने तपाईँको एप्लिकेसन चाहिँ सबमिट हुन्छ र सक्सेसफुल्ली your application applicant भनेर देखाउँछ भने तपाईँको इमेल एड्रेसमा पनि त्यो अर्गनाइजेसनमा अप्लाई गरिएको छ भनेर नोटिस आउँछ र तपाईँ सिलेक्सन हुनुभयो भने तपाईँलाई रिटर्नको लागि इन्टरभ्यूको लागि फोन आउँछ अथवा इमेल आउँछ। भन्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।